कार्यक्रमका साथमा
Everest Bank, consistent, strong and dependable.
NCC Bank, your business bank.
Century Bank Limited,
Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील।
Sangrila Development Bank, स्थानीय विकासको आधार।
नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। क्षेत्रीय सहयोग मार्फत दक्षिण एसियाली क्षेत्रको दिगो आर्थिक विकास गर्ने प्रतिबद्धताका साथै 18औं सार्क शिखर सम्मेलन सम्पन्न भएको छ। नेपालको अध्यक्षता समेत रहेको उक्त सम्मेलन मुख्यतया कृषि, ऊर्जा, लगानी एवं व्यापार प्रवर्धन तथा आतंकवाद जस्ता विषयहरूमा केन्द्रित रहेको थियो। उता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य निरन्तर घट्दै गएको छ। आजको कार्यक्रममा हामी सार्क सम्मेलनका घोषणाहरूको कार्यान्वयनमा जोड, मुलुकमा लगानी बढ्दै गएको अर्थमन्त्रीको धारणा, राजधानीमा लघु उद्यमी प्रदर्शनी, एनआइबिएल क्यापिटलको समृद्धि फन्ड यसै साता लगायत साताका प्रमुख आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। 33 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन सकिएको छ। सम्मेलनमा सार्क क्षेत्रको ऊर्जा विकास गर्न ऊर्जा सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। 18औं सार्क शिखर सम्मेलनको समापन कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले सार्क क्षेत्रको दिगो विकासका लागि सदस्य राष्ट्रहरूको निरन्तर सहयोगको अपेक्षा गरिएको बताउनुभयो। उहाँले सार्क सम्मेलनको क्रममा गरिएका सम्झौताहरूको कार्यान्वयनलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। शान्ति र समृद्धिका लागि गहन एकताको नारा रहेको 18औं सार्क शिखर सम्मेलनको निचोड सार्क क्षेत्रमा शान्तिको स्थापनासँगै समृद्धि हासिल गर्ने रहेको छ। यता सार्क सम्मेलनले आगामी 3 महिनाभित्र सार्क क्षेत्रलाई जोड्न यातायात सम्झौता र रेलमार्ग सम्झौतामा हस्ताक्षर गरिने जानकारी दिएको छ। सार्क क्षेत्रभित्रको क्षेत्रीय सञ्जाल विस्तारले व्यापार अभिवृद्धिमा थप सहयोग मिल्ने सहभागीहरूको तर्क रहेको छ।
We have come to successful conclusion of the 18th SAARC Summit with the adoption of the Kathmandu Declaration. This is a forward-looking document on common vision, commitment, and shared responsibilities to ensure peace, stability, and prosperity in the region. Our foreign ministers signed the SAARC Framework Agreement on Energy Cooperation, Electricity. We have agreed to hold a meeting of transport ministers of SAARC member states within 3 months in order to finalize SAARC Motor Vehicle Agreement and SAARC Regional Railways Agreement for approval.
यस्तै सार्क क्षेत्रको सामाजिक तथा आर्थिक विकासका लागि प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने औल्याइएको छ। नेपालको आयोजनामा भएको सार्क शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएको सबै क्षेत्रले बताएको छ। विशेष गरी सम्मेलनले ऊर्जा, व्यापार तथा लगानी प्रवर्धनको विषयहरूमा गरेको छलफलले आगामी दिनमा सार्क क्षेत्रको आर्थिक विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
रिजनमा प्रस्पेरिटी हुँदैन भनेदेखि यो रिजनमा पिस र स्टेबिलिटी पनि हुँदैन भन्ने कुरा चाहिँ उनीहरूले रिकग्नाइज गरेका चाहिँ छ। अब त्यो रिकग्निसनको कारणले अब रिजनल लेभलमा गर्नुपर्ने काम उनीहरू फेरि कमिटमेन्ट चाहिँ हाम्रो साउथ एसियन इकोनोमिक युनियनको कमिटमेन्ट उनीहरू गर्यो एउटा फेज्ड म्यानरमा नै फ्री ट्रेड एरियाबाट कस्टम्स युनियन, कमन मार्केट हुँदै साउथ एसियन इकोनोमिक युनियनमा जाने एउटा टाइम फ्रेम पनि 2030मा राखेका चाहिँ हामी भेट्छौँ। त्यस्तै हाम्रो सर्भिसको ट्रेड भनौँ, ट्रेड इन गुड्स र बोथ सर्भिस, अब त्यसको पनि एक्सेलरेट गर्ने, नन ट्यारिफ ब्यारियर्सलाई एड्रेस गर्ने, प्याराट्यारिफलाई एड्रेस गर्ने, अनि scientific phytosanitary standard, technical standard तिनीहरूलाई हार्मोनाइज गर्ने, कस्टम प्रोसिजर सिम्प्लिफाई गर्ने भन्ने कुरा आइरहेको चाहिँ छ। त्यस्तै अब सर्भिसमा पनि हाम्रो जुन सेड्युल अफ कमिटमेन्ट हो त्यसलाई फाइनलाइज चाहिँ जति सक्यो त्यति चाँडै गर भन्ने त्यो इन्स्ट्रक्सन आएको छ। भन्दाखेरि यसले त्यही त एटलिस्ट नियर फ्युचरमा फ्री ट्रेड एरियातिर जानलाई चाहिँ यसले पुरा सहयोग चाहिँ गर्छ।
सार्क क्षेत्रको व्यापार सहजीकरणसँगै आर्थिक सम्पन्नता हासिलका लागि ल्याइएको साफ्टाको कार्यान्वयनलाई विशेष जोड दिन आवश्यक रहेको बताइएको छ। हाल दक्षिण एसियाली मुलुकहरूमा हुँदै आएको व्यापार साफ्टा अन्तर्गत नभई द्विपक्षीय सम्झौताको आधारमा भएको पाइन्छ। नेपालको हकमा हेर्ने हो भने अन्य मुलुकहरूको तुलनामा हामी भारत र बङ्गलादेशसँग अधिक मात्रामा व्यापार गर्दै आएका छौँ। त्यसका लागि हामीले अब व्यापारको आयतनलाई विस्तार गर्न आवश्यक रहेको बताइएको छ।
मेम्बर कन्ट्रीहरूले बदमासी के गरिदियो भन्दाखेरि सबै जति पनि ट्रेडेबल गुड्सहरू हो ती सबै हाम्रो सेन्सिटिभ लिस्टमा ल्याएर राख्थ्यो अनि त्यसले गर्दाखेरि ट्रेड नभएको। तर त्यही पनि एलडिसीको कन्टेक्स्टमा इन्डियाले, भारतले लगभग सबै प्रोडक्ट भनौँ 25 ट्यारिफ लाइन भनेको त्यसमा पनि चुरोट र रक्सी बाहेक अरू सबैलाई उसले ड्युटी फ्री दिइसकेको छ भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन त्यो स्टेज कम्प्लिट भइसकेको चाहिँ छ। अब अरू मुलुकहरूले त्यही सेन्सिटिभ लिस्ट, इन्डियाले पनि अरू डेभलपिङ कन्ट्रिजहरूलाई नन एलडिसीलाई उसले सेन्सिटिभ लिस्ट कम गर्नुपर्ने चाहिँ छ। अब त्यो सँगै तपाईँको प्यारा ट्यारिफ भन्सार कम गरिदिएको चाहिँ छ, तर प्यारा ट्यारिफको रूपमा कहिले काउन्टरभ्यालिङ ड्युटिज भनिदिएको छ, कहिले एन्टी डम्पिङ ड्युटिज भनिदिएको छ, कहिले स्पेसल एडिसनल ड्युटी भनेर लगाइदिएको छ। अब ती सबै चाहिँ हटाउनु चाहिँ पर्यो।
सार्क शिखर सम्मेलनको क्रममा सहभागिता जनाउन आउनुभएका भारतीय प्रधानमन्त्रीले नेपाललाई दुई अत्याधुनिक हेलिकप्टर दिनुभयो। साथै उहाँले ट्रमा सेन्टरको हस्तान्तरण तथा अरुण तेस्रो जलविद्युत आयोजनाको परियोजना विकास सम्झौताको क्रममा उपस्थिति जनाउनुभयो। साथै सोही अवसरमा नेपालको कृषि, स्वास्थ्य, पर्यटन, ऊर्जा, पूर्वाधार लगायतका क्षेत्रहरूको विकासका लागि भारतसँग थप 12वटा सम्झौता गरिएको छ। राजधानीमा सम्पन्न भएको 18औं सार्क शिखर सम्मेलनमा दक्षिण एसियाली मुलुकहरूसँगै विभिन्न मुलुकहरूका पर्यवेक्षकहरूको समेत सहभागिता रहेको थियो। शान्ति र समृद्धिका लागि गहन ऐक्यबद्धताको मूल नारा रहेको सार्क सम्मेलनले यस क्षेत्रमा शान्ति स्थापनाका लागि आतंकवाद विरुद्ध रणनीतिक कार्यहरू अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। नेपालले हालसम्ममा 3 पटक सार्क सम्मेलनको आयोजना गरिसकेको छ। साथै आगामी 19औं सार्क शिखर सम्मेलन पाकिस्तानमा गरिने तय भएको छ। हामीसँग बिजनेस राउन्डअप लगायत थप सामग्रीहरू बाँकी नै छन्, त्यसभन्दा अगाडि केही कमर्सियल्स। यदि तपाईलाई अर्थ मन्त्रालय मातहतका निकायहरूबाट काममा ढिलाइ भएको छ या त्यस्ता निकायमा चुहावट भएको वा भ्रष्टाचार भएको तपाईलाई जानकारी छ, यी र यस्ता खालका समस्या छन् भने अब आफ्ना गुनासाहरूलाई तपाईहरूले सम्बन्धित मन्त्रालयसम्म पुर्याउन सक्नुहुनेछ। अर्थ मन्त्रालयले आजैबाट सुरु गरेको बिगुल कक्षको उपयोग गरी उजुरी दिन सकिने र त्यसको सुनवाई हुने अर्थ मन्त्रालयले बताएको छ।
समयमा काम नभएको, अल्झाउने काम भएको, दुःख दिने काम भएको अथवा भ्रष्टाचारका इस्युजहरू भएको, चुहावट भएका र साथसाथै केही केही सुझावहरू छन् पनि भनेदेखि त्यो युनिटमा रेकर्ड गर्न सकिन्छ। त्यो 24 घन्टा ओपन हुन्छ र यसको लागि टोल फ्री नम्बरको व्यवस्था गरिएको छ। 1118 1118 को टेलिफोन नम्बर चाहिँ मा त्यहाँका कर्मचारीहरूलाई मौखिक रूपमा टिपाए पनि हुन्छ अथवा टेलिफोन नम्बर 42 9771 42 00 418मा टेलिफोन गरेर अथवा फ्याक्स नम्बर पनि छ, फ्याक्स नम्बर 9771 42 00 468मा। त्यसबाहेक इमेल गरेर पनि पठाउन सकिन्छ bigul@mof.gov.np अथवा moef@gof.gov.np मा इमेल गरेर पनि र आफ्नो नाममा चिठी पठाउन पनि सकिन्छ।
यता आर्थिक वर्ष 2071-72 को 4 महिनाको आर्थिक समीक्षा गरिएको छ। आर्थिक समीक्षा गर्दै अर्थमन्त्री डाक्टर रामशरण महतले राजस्व परिचालन बढेको र वैदेशिक सहायता परिचालन पनि उल्लेखनीय रूपमा बढेको जानकारी दिनुभयो। समीक्षा अवधिमा 90 अर्ब रुपैयाँको वैदेशिक सहायता परिचालन रहेको छ। यस्तै चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा मूल्य वृद्धि दर गत वर्षको सोही अवधिको तुलनामा 1% कमी आई 7.5% मा पुगेको छ।
समग्रमा वैदेशिक सहायता परिचालनका सन्दर्भमा पनि हेर्ने हो भने चाहिँ नि रेकर्ड नै कायम भएको छ। अहिलेसम्म वैदेशिक सहायताको परिचालन गएको 4 महिनामा 90 अरब डलर, 90 अरब रुपियाँ प्लस झन्डै 1 अरब डलरको हस्ताक्षर कमिटमेन्ट प्राप्त भइसकेको छ र यसमा भर्खरै भारतसँग सम्झौता भएको 1 बिलियन डलर हिसाब गरिएको छैन। त्यो पनि हिसाब गर्ने हो भने चाहिँ नि झन्डै 190 अरब रुपियाँ बराबरको चाहिँ नि हामीले 1.9 बिलियन युएस डलर बराबरको वैदेशिक सहायता यस अवधिमा परिचालन गरिएको छ।
तर समीक्षा अवधिमा पुँजीगत खर्च भने आशातीत हुन सकेको छैन। त्यसो त गत वर्षको सोही अवधिको तुलनामा करिब 15% पुँजीगत खर्च बढेको तथ्याङ्क भए पनि पुँजीगत खर्चले गति लिन नसकेको अर्थ मन्त्रालय स्वीकार्छ।
वर्षमा 117 अरब 117 अरब खर्च गर्ने क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च, तर अहिले 6.5 अरब मात्रै खर्च भयो भनेपछि प्रथम 4 महिनामा भएको पुँजीगत खर्च सन्तोषजनक छैन। त्यसकारण पुँजीगत खर्च बढाउनको लागि हामी सबै सम्बन्धित मन्त्रालयहरूमा भोलि एकचोटि फेरि बैठक र छलफल गर्दैछौँ।
चालु आर्थिक वर्षको सुरुवातसँगै लगानीको वातावरण बनेको छ, जुन आर्थिक क्षेत्रको सकारात्मक पक्ष हो। तर समीक्षा महिनामा व्यापार घाटा भने चुलिएको छ। यस अवधिमा आयात 25% बढेको छ भने निर्यात करिब 2% घटेको छ। अब निर्यातलाई प्रोत्साहन दिन सरकारले अनुदान लगायतका नयाँ योजना ल्याउने तयारी गरेको बताउँछ।
ट्रेड डेफिसिट हाम्रो निकै बढ्यो। यसमा इम्पोर्ट बढ्ने त स्वाभाविकै हो, अहिले इम्पोर्ट 25-27%ले, करिब 25%ले इम्पोर्ट बढ्यो, एक्सपोर्ट बढ्न सकेन। एक्सपोर्टमा मार्जिनल डिक्लाइन भयो, लेस देन करिब 2% प्लसले एक्सपोर्ट घट्यो। त्यस कारण this is the worrying aspect. त्यस कारण एक्सपोर्ट प्रमोसन गर्नको लागि, एक्सपोर्ट बढाउनको लागि सरकारले चाँडै नै एउटा नयाँ प्याकेजको घोषणा गर्ने हामी सोचाइ गरिराखेका छौँ।
यस्तै समीक्षा अवधिमा बजेट कार्यान्वयनका लागि विभिन्न कानुनहरू तर्जुमा हुने क्रममा रहेको र कतिपय कार्यान्वयनमा आइसकेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। केही समय अगाडि कार्यान्वयनमा आएको कृषि कर्जा निर्देशिकामा आवश्यक भए बमोजिम परिमार्जन गर्न सकिने केन्द्रीय ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
र 1 करोडसम्मको कर्जा भनेकोले त्यो धितोमै जाने हो। तर त्यो धितोमा जाँदाखेरि धितो चाहिँ कस्तो किसिमको चाहिँ धितो चाहिँ स्वीकार्य हुन्छ भन्ने विषयमा हामीले अलिक सरलीकृत गर्दैछौँ। र हाम्रो राष्ट्र ब्याङ्कको निर्देशनले कहीँ रोकेको छ भने त्यसलाई पनि हामीले मिलाउने भनेको हाम्रो निर्देशनले रोकेको छैन, तर ब्याङ्कहरूको आफ्नै कर्जाको एउटा मापदण्ड र एउटा चाहिँ संहिता जुन हुन्छ त्यसमा चाहिँ उहाँहरूले बाटो, नगरपालिकाको जमिन के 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 राख्ने गर्नुभएकोले समस्या भएको भन्ने बुझेको हुनाले अहिले हामीले गर्न लागेको व्यवस्था चाहिँ के हो भने कृषि प्रयोजनको लागि, कृषि उत्पादन प्रयोजनको लागि कृषियोग्य जमिन जुनसुकै जमिन भए पनि, बाटो पुगेको नपुगेको जुनसुकै भए पनि र त्यसको मूल्याङ्कनले खान्छ भने त्यो जमिन धितो राख्न योग्य हुनुपर्छ र त्यसअनुसार चाहिँ ब्याङ्कहरूले कर्जा प्रवाह गर्नुपर्छ भन्ने व्यवस्था हामीले गर्न लागेका छौँ।
Global IME Bank Limited Bank of the Year 2014बाट सम्मानित भएको छ। फन्डामेन्ट्सका आधारमा सेयर बजार सकारात्मक रहनुपर्ने भए तापनि राजनैतिक अन्यलताका कारण बजारमा उतार चढाव देखिएको विश्लेषकहरूको धारणा रहेको छ। थप आर्थिक सामग्रीहरूसहित अबको प्रस्तुति business roundup. Global IME Bank Limited Bank of the Year 2014बाट सम्मानित भएको छ। बेलायतबाट प्रकाशन हुने the banker पत्रिकाले ब्याङ्कलाई नेपालको तर्फबाट यस वर्षको उत्कृष्ट ब्याङ्कको सम्मान दिएको हो। ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट अध्यक्ष चन्द्र ढकाल र प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्यले उक्त सम्मान ग्रहण गर्नुभएको थियो। यस ब्याङ्कको वित्तीय प्रतिवेदन, नाफा आर्जन, मर्जरपछिको सफलता लगायत ब्याङ्किङ पहुँच अभिवृद्धिका लागि गरिएका प्रयासहरूको आधारमा ब्याङ्क अफ the इयरबाट सम्मानित भएको ब्याङ्कले जानकारी दिएको छ। ब्याङ्कको हाल 84 शाखा, 84 एटिएम र 31 शाखा रहित ब्याङ्किङ सेवा सञ्चालनमा रहेका छन्। ब्याङ्कले अस्ट्रेलियामा सम्पर्क कार्यालय स्थापनाका लागि स्वीकृति पाएको छ। यसअघि नेपालको तर्फबाट 5वटा वाणिज्य ब्याङ्कहरूले उक्त सम्मान पाइसकेका छन्।
एनआइबिएल क्यापिटलले 80 करोड रुपियाँको समृद्धि फन्ड 1 नामक सामूहिक लगानी कोष योजनाको 17 गतेदेखि बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले ल्याउन लागेको यस योजनाले इक्रा नेपालबाट एएमसी क्वालिटी 3 पाएको छ। यस योजनाका लागि लगानीकर्ताहरूले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मुलुकभरको शाखा मार्फत आवेदन दिन सकिने बताइएको छ। एनआइबिएल क्यापिटल नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मर्चेन्ट ब्याङ्क हो। लगानीकर्ताले न्यूनतम 100 इकाइदेखि 80 लाख इकाइसम्म आवेदन दिन सकिने यस योजना बन्दमुखी योजना भएको बताइएको छ।
एनआइबिएल म्युचुअल फन्ड अन्तर्गतको यो पहिलो योजना हामीले पहिलो स्किम लन्च गर्न लागेको हो होइन। र यसको नाम चाहिँ एनआइबिएल समृद्धि फन्ड 1 भनेर हामीले राखेका छौँ र यो चाहिँ 80 करोड यसको साइज हो, बेसिक साइज। र अब धितोपत्र सम्बन्धी नियमअनुसार ओभर सब्सक्राइब भएको खण्डमा हामीले बढाएर यसलाई 1 अर्बसम्म पुर्याउन सक्छौँ। र यसमा चाहिँ अरू फन्डहरूमा जस्तै 1000 रुपियाँबाट हामीले एप्लिकेसन गर्न सक्छौँ, आवेदन दिन सक्छौँ। 100 युनिटलाई 10 रुपियाँको दरले 1000 रुपियाँबाट एप्लिकेसन दिन सक्छौँ र म्याक्सिमम् चाहिँ 80 लाख युनिटको इकाइको 8 करोडसम्म हामीले आवेदन दिन सक्छौँ। र यसरी हामीले यो फन्ड चाहिँ कलेक्सन गर्न खोज्दैछौँ। र यसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कको देशभरिको सबै शाखाबाट हामीले आवेदन सङ्कलन गर्ने सङ्कलन केन्द्रको रूपमा हामीले त्यसरी व्यवस्था गरेका छौँ।
सामूहिक लगानी कोष प्रवर्धकहरू सेयर बजारमा संस्थागत लगानीकर्ताको रूपमा रहेको हुन्छ। कोष प्रवर्धकहरूले सेयर बजारमा सूचीकृत कम्पनीहरूको सेयर, ऋणपत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप लगायतमा लगानी गर्दछन्। एनआइबिएल क्यापिटलले यस योजना मार्फत विभिन्न क्षेत्रमा सूक्ष्म अध्ययन गरी लगानी गर्ने जनाएको छ।
15 देखि 20% चाहिँ हामीले फिक्स्ड इन्कम इन्स्ट्रुमेन्टमा लगानी गर्छौँ। फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट भनेको तपाईँको जस्तो डिभेन्चर्सहरू भयो, जस्तो फिक्स्ड डिपोजिटहरू भयो, जसको चाहिँ तपाईँको प्रिन्सिपलको सुरक्षा हुन्छ मोरलेस, र तपाईँको रिटर्न चाहिँ फिक्स हुन्छ, जसमा हामीलाई जोखिम अत्यन्तै कम हुन्छ भनौँ न। त्यस्तोमा चाहिँ हामी 15 देखि 20% लगानी गर्छौँ र बाँकी करिब 80% चाहिँ हामी मार्केटमै इक्विटीमै लगानी गर्ने हो। अब इक्विटीमा लगानी गर्दाखेरि त्यो भित्र पनि हामीले तपाईँको पोर्टफोलियो डाइभर्सिफिकेसनको रुल अनुसार हामीले विभिन्न क्षेत्रमा जस्तो ब्याङ्किङमा, तपाईँको माइक्रो फाइनेन्स सेक्टरमा, हाइड्रो पावर सेक्टरमा, होटेलमा, अन्य कम्पनीजहरूमा पनि हामी मिलाएर लगानी गर्छौँ।
एनआइबिएल क्यापिटलले निक्षेप सदस्यहरूको सेवा उपलब्ध गराउँदै आएको छ। निक्षेप सदस्यहरूले लगानीकर्ताको अभौतिक सेयरहरूलाई विद्युतीय खातामा दाखिलाको कार्य गर्दछ।
स्टारवुड होटल तथा रिजोर्टले काठमाडौँमा यसको एलोफ्ट ब्रान्डलाई प्रवेश गराएको छ। काठमाडौँमा छायादेवी कम्प्लेक्स प्रणालीले निर्माण गर्न लागेको छाया सेन्टरमा रहने होटल एलोफ्ट काठमाडौँ ठमेलको नामबाट सञ्चालनमा आउनेछ। उक्त होटल सन् 2017 को मध्यबाट सञ्चालनमा आउने बताइएको छ। करिब 75% निर्माण कार्य सम्पन्न भइसकेको यस कम्प्लेक्सको निर्माण कार्य भदौ महिनाबाट सुरु भएको थियो। 14 रोपनी क्षेत्रफलमा फैलिएको छाया सेन्टर प्रोजेक्टले दुई पक्ष ओगटेको छ। यसमा सपिङ कम्प्लेक्स, विशेष पार्किङ सुविधा, सिनेमा हल र 14 तले होटल रहनेछ, जुन एलुप्ट काठमाडौँको नामबाट सञ्चालन हुनेछ। 200 रिटेल आउटलेट, भुइँका दुई तलामा 400 कार र 300 motorcycle parking, multiplex cinema hall रहने सपिङ कम्प्लेक्स परियोजनाको एउटा पक्ष हो भने 14 तले होटल भवनमा 175 कोठा रहनेछ। उक्त होटल भारतीय कम्पनी निद्रा हस्पिटालिटी प्रालीले सञ्चालन गर्नेछ। गत असोज महिनामा छाया सेन्टरले अमेरिकी विश्वव्यापी होटल ब्रान्ड स्टारवुडसँग यसको चेन खोल्ने सम्झौता गरेको थियो।
सेवा विकास बैंक लिमिटेडले बुटोलमा सम्पन्न 8औं वार्षिक साधारण सभाबाट सेयर धनीलाई 20% बोनस सेयर तथा 1.05% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। बैंकले गत आर्थिक वर्षमा 7 करोड 29 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको थियो। यस्तै बैंकको 8औं वार्षिक साधारण सभाले 3 जना सञ्चालक नियुक्त गरेको छ। नियुक्त गरिएका सञ्चालकहरूले सर्वसाधारण लगानीकर्ताहरूको प्रतिनिधित्व गर्ने बताइएको छ।
20% चाहिँ नि यो सेयरधनीहरूलाई लाभ बोनस सेयर वितरण गर्ने प्रस्ताव पास गरेको छ भने अब यो मर्जर र एक्विजिसनको प्रक्रियालाई पनि हामी कुनै पनि कमर्सियल ब्याङ्कहरूसँग मर्ज भएर जाने विषयमा घनीभूत रूपमा छलफल भएर यसलाई हामी सञ्चालक समितिले प्रस्ताव लयअनुसार पास गरेको छ। र त्यस्तै गरेर अन्य अब यो शाखा सञ्जालहरूलाई पनि विस्तार गर्दै जाने पनि अब लक्ष्य लिएको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा बैंकले 96 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा बैंकको निक्षेप सङ्कलन 3 अर्ब 19 करोड रुपियाँ र कर्जा प्रवाह 2 अर्ब 43 करोड रुपियाँ रहेको छ। सोही अवधिमा बैंकको कुल निष्क्रिय कर्जा 0.19% रहेको छ। बुटोलमा केन्द्रीय कार्यालय रहेको यस बैंकको 11 शाखा र 7 एटिएम सञ्चालनमा रहेका छन्।
हामी अहिले रूपन्देही, नवलपरासी, कपिलवस्तु र पाल्पा गरेर हामी 11वटा शाखा कार्यालय स्थापना गरिसकेका छौँ भने अब 2वटा शाखा यही पौष मसान्तभित्रै स्थापना गर्ने सोचका साथ अगाडि बढिरहेका छौँ। र अहिले हाम्रो सेवा ब्याङ्कको 7वटा एटिएमबाट हामी कारोबार सञ्चालन गरिरहेका छौँ। पुँजी बढाएर मात्रै कारोबार चाहिँ गर्नुपर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कको सोच भएको हुँदाखेरि अब हामीले अब आगामी दिनमा यो पुँजी अहिले त हामी हक र सेयर जारी गरिरहेका छौँ, तर यतिले मात्रै सम्भावना चाहिँ हुँदैन।
सेवा विकास बैंकको हाल चुक्ता पुँजी 25 करोड रुपियाँ रहेको छ। साथै बैंकको वार्षिक साधारण सभाले पारित गरेको 20% बोनस सेयर वितरणपछि बैंकको चुक्ता पुँजी 26 करोड 45 लाख रुपियाँ पुग्ने बताइएको छ।
दर्शकवृन्द, थप आर्थिक गतिविधिहरू अवलोकनका लागि हाम्रो वेबसाइट www.arthakoarthanews.com login गर्न सक्नुहुनेछ।
हामीसँग मेडेप सम्बन्धी सामग्री बाँकी नै छ, त्यसभन्दा अगाडि केही कमर्सियल्स। मुलुकका ग्रामीण पिछडिएका अनि विशेष गरी महिलाहरूलाई आत्मनिर्भर बनाई आर्थिक विकासमा सहयोग गर्दै आएको छ लघु उद्यम विकास कार्यक्रम मेडेपले। स्थानीय स्रोतको परिचालन गरी उद्यमी बन्न मद्दत गर्दै आएको मेडेपको कार्यक्रमको प्रभावकारिताका सम्बन्धमा सरकारवालाहरूले चासो व्यक्त गरेका छन्। साथै लघु उद्यमीहरूसँग प्रत्यक्ष कुराकानी गरेका छन् भने विभिन्न उत्पादनको अवलोकन पनि गरेका छन्। छोटो रिपोर्ट।
लघु उद्यम विकास कार्यक्रम मेडेपको आर्थिक एवं प्राविधिक सहयोगबाट नेपालका लघु उद्यमीहरूले हासिल गरेको उन्नतिलाई अस्ट्रेलियाका सेनेटर तथा विदेश मन्त्रालयका संसदीय सचिव ब्रेट म्यासनले अवलोकन गरेका छन्। 18औं सार्क शिखर सम्मेलनका लागि अस्ट्रेलियाको तर्फबाट पर्यवेक्षकका रूपमा रहेका सेनेटर ब्रेट र उनको समूहले यही मौकामा मेडेपले आयोजना गरेको कार्यक्रममा सहभागिता जनाएका हुन्।
A wonderful example of Nepalese people and their entrepreneurial skills and trying to start businesses and make money for themselves and their families and employing people. And I think Nepalese people are the best entrepreneurs in the world because they've done very, very well in all these different crafts and products. It's an amazing outcome.
Senator ब्रेटले राजधानीको महाराजगञ्ज स्थित सेलवेज ब्याङ्केटमा राखिएका नेपाली लघु उद्यमीहरूका विभिन्न उत्पादनहरूलाई अवलोकन गर्नुका साथै उनीहरूसँग प्रत्यक्ष कुराकानी गरेका थिए। सोही कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीका आवासीय प्रतिनिधि ज्यामी म्याकगोल्ड्रिकले पनि नेपाली लघु उद्यमीहरूको मेहनतप्रति खुसी व्यक्त गर्नुभयो।
The Ministry of Industry, I think it's important that we take this MEDEP project and actually spread it through more and more places. There's over 60,000 people, micro entrepreneurs have benefited already. And I think the important thing is to keep spreading it because it obviously works. I mean, you can look round here, people see good products, people buy the products. So more and more people get some sort of living or a livelihood out of it, that's what's important. So for us, it's working and it's good to spread it to more and more places.
Nepal सरकार तथा युएनडिपीको सहकार्यमा प्रमुख दात्री निकाय अस्ट्रेलियाली विकास सहयोग नियोग असएडको सहयोगमा सञ्चालित लघु उद्यम विकास कार्यक्रमको नेपालमा भइरहेको गतिविधिको बारेमा जानकारी दिन सो अवलोकन भ्रमण आयोजना गरिएको राष्ट्रिय कार्यक्रम निर्देशक यामकुमारी खतिवड़ाले बताउनुभयो।
यो अस्ट्रेलियन गभर्मेन्टकै सहयोगमा चाहिँ यो लघु उद्यम विकास कार्यक्रम पनि सञ्चालित भएकोले उहाँहरूलाई हामीले के गरिरहेछौँ त, लघु उद्यम विकास कार्यक्रम मार्फत कस्ता कस्ता सामानहरू उत्पादन भइरहेका छन् र खासमा अस्ट्रेलियाको सहयोग चाहिँ कस्तो उसमा गइरहेछ भनेर हामीले हाम्रा वस्तुहरू देखाउन खोजेका हौँ र उहाँहरूले पनि हेर्न इन्ट्रेस्ट गर्नुभएको हो होइन। त्यसैले अब नजिकका उद्यमीहरूलाई समावेश गरेर सानो प्रदर्शनी चाहिँ हामीले लघु उद्यमबाट त्यो कार्यक्रमबाट प्रवर्धित उद्यमीहरूको सामानहरू चाहिँ यहाँ प्रदर्शनीका लागि राखेका हौँ होइन। उहाँहरू चाहिँ धेरै चाहिँ प्रभावित हुनुभयो होइन र अब जुन उहाँहरूले गर्नुभएको सहयोग त्यसमा चाहिँ सन्तुष्ट हुनुभयो भनौँ न र फेरि छिटै आउँछु भन्ने समेत प्रतिबद्धता जाहेर गरेर जानुभएको छ।
कार्यक्रममा राजधानी नजिकका जिल्लाहरूका लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई राखिएको थियो। कार्यक्रममा भाग लिन आएका उद्यमीहरूले मेडेपको आर्थिक एवं प्राविधिक सहयोगले दैनिक जीविकोपार्जन गर्न सजिलो भएको बताए।
मेडेपले सहयोग गर्नु भएपछि चाहिँ हामीले एउटा परिचय पनि दिन सक्ने हामीसँग क्षमता थिएन होइन, यति उभिएर बोल्न सक्ने क्षमता पनि थिएन होइन। तर हामीलाई नेता नि बनाउनु भयो, उद्योगपति पनि बनाउनु भयो मेडेपले चाहिँ। अहिले हाम्रो दिदीबहिनीहरूले चाहिँ आफ्नै खुट्टामा उभिएर चाहिँ नानी बाबुहरूलाई स्कुल पुर्याएर टिफिन पुर्याएर पनि बचेको समयमा चाहिँ यो कपडाहरू सिलाउनुहुन्छ उहाँहरूले चाहिँ।
पहिला त हामी त्यतिकै घुमिरहेको थियौँ, यताउता कुरा काट्ने यसको उसको घरमा। अहिले लघु उद्यमले तालिम दियो अनि तालिमले गर्दा यो सिप सिक्न पाएर हामी धेरै खुसी भयौँ। यहाँसम्म पनि पुग्न पाएँ, राम्रो राम्रो मान्छेसँग पनि चिनजान भयो।
घर परिवार चलाउनु अलिक गाह्रो थियो। अहिले यो मेडेपले जुन लघु उद्यम विकास कार्यक्रम जिल्ला जिल्लामा गयो, त्यसले चाहिँ अलिकति चाहिँ गरिबीहरूलाई, दलित जनजातिहरूलाई चाहिँ समेटेर उसले चाहिँ एउटा समूह बनाएर चाहिँ अलिकति तपाईँहरू व्यवसाय गर्नुहुन्छ भनेदेखि हामी सपोर्ट गर्छौँ भन्ने चाहिँ भएपछि हामी पनि समूह बनायौँ। एउटा दलित पनि परियो हामीहरू, दलित समुदायमा भेला भएर चाहिँ अनि एउटा लघु उद्यम कार्यक्रममा हामीले सहभागी भएर चाहिँ गर्दाखेरि मेसिन औजारहरू, यस्ता ग्राइन्डर मेसिनहरू, विभिन्न किसिमको तालिमहरू पनि पायौँ।
घर धन्दामा मात्रै सीमित भएर बसिरहेको थियो। जबसम्म यो कार्यक्रम मेरो कार्यक्रम लागु भयो त्यहाँदेखि अब उद्यमशीलता तालिम, व्यवसाय सिर्जना तालिम, क्षमता विकास तालिम, संस्थागत तालिम लिइसकेपछि अलिकता महिलाहरूलाई अलिकता क्षमता विकास भयो। त्यसले गर्दा अब समूह भयो। समूह भएर हामीले अब आफूले कुन रोजगार चाहिन्छ, कुन बजारमा बिक्री हुन्छ भने त्यो छानेर हामी हाम्रो महिलाहरू यो जुट झोला लिनुभयो।
5 किलो दालमोटबाट यो हाम्रो उद्योग सुरु भएको हो। पछि अब जब म यो लघु उद्यमप्रति आबद्ध भएँ, त्यसपछि मेरो क्रमशः होइन उहाँहरूले पनि मलाई सपोर्ट गर्दै जानुभयो, एक हौसला पनि दिँदै जानुभयो, कि बढ्दै बढ्दै गयो। अनि त्यसपछि चाहिँ त अब अहिले मेरो लगभग दिनमा 3.5 देखि 4 क्विन्टल दालमोट तयार हुन्छ।
यस्तै राजधानीमा अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको अवसरमा एक कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा उद्योग मन्त्री महेश बस्नेतले ग्रामीण क्षेत्र विकासका लागि पहल गर्ने बताउनुभयो।
स्थानीय तहमा हुने गतिविधि, स्थानीय तहमा पठाउने बजेट, स्थानीय तहमा गर्ने सबै कुराले मात्रै ग्रामीण क्षेत्रको भावनाको प्रतिनिधित्व गर्न सक्छ। मेरो पहिलो ध्यान चाहिँ के हुन्छ भन्दा माथि रहेका स्रोत साधन र शक्ति अधिकतम तल लैजाने, अधिकतम विकेन्द्रीकरण गर्ने कुरामै मेरो भूमिका रहन्छ। यस मानेमा उद्योग मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने के के कुरा, त्यो कुराहरू पनि मैले तलै लानुपर्छ, तल्लो निकायमा लानुपर्छ भनेर नै मेरो भूमिकाहरू रहन्छ।
The celebration of International Rural Women's Day brings us rural women and brings them out of anonymity to remind ourselves and society of the important contribution women in general and rural women in particular make to recreate the world as a better place to be, and the many challenges that rural women face in delivering their contribution to the world community. Globally, rural women play a major role in ensuring food security, and they contribute socially, culturally, politically, and economically towards the development and the stability of societies, nations, and therefore the world at large.
सोही कार्यक्रममा सहभागी किसान महिलाहरूले कृषि पूर्वाधार विकासका लागि सरकारी पहल आवश्यक भएको विचार व्यक्त गरेका थिए।
दर्शकवृन्द, थप आर्थिक गतिविधिहरू अवलोकनका लागि हाम्रो वेबसाइट www.arthakoarthanews.com login गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।